दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिमको पहिलो श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2076-77 मा 71.08% पुँजीगत बजेट खर्च गरेको छ। 75% बजेट खर्च गर्ने लक्ष्य लिएको प्रदेश सरकारले गत आर्थिक वर्षमा लक्ष्य भेटाउन नसकेको भए पनि कोरोना महामारीकै बीच गरिएको खर्च उपलब्धिमूलक रहेको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले बताउनु भएको छ। दर्शकवृन्द, आजको पहिलो श्रृङ्खलामा हामी प्रदेश सरकारले गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धि र सामना गर्नुपरेका चुनौतीहरूमा केन्द्रित भएर आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहसँग कुराकानी गरेका छौँ। अब हेरौँ मन्त्री शाहसँग हाम्रा कैलाली संवाददाता निर्मला खडायतले गरेको यो कुराकानी।
मन्त्रीज्यू, कार्यक्रम सुन्दर सुदूरपश्चिममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
भर्खरै नयाँ चालु आर्थिक वर्ष सुरु भयो, प्रदेश सरकार यो बेला केमा व्यस्त छ?
सुदूरपश्चिम प्रदेश सरकार यति बेला खास गरेर गत आर्थिक वर्ष 2076-77 को वार्षिक समीक्षामा हामी गऱ्यौँ।
हजुर।
अस्ति 4 गते नै हामीले सम्पन्न गरेका छौँ र त्यसपछि अब हामीले हाम्रा मातहतका निर्देशनालयहरूमा, जिल्लाका कार्यालयहरूमा अब अख्तियारी पठाउनु पर्ने यी आदि काममा हामी एकदम लागिरहेका छौँ।
हजुर।
र चाहिँ सुदूरपश्चिम प्रदेश सभामा छलफलमा रहेका कानुनहरूलाई चाहिँ पारित गर्ने, केही अत्यावश्यकीय कानुनहरू फेरि दर्ता र टेबल गर्ने, यी काममा प्रदेश सरकार यति बेला केन्द्रित भइरहेको छ।
हजुर। गत आर्थिक वर्षलाई फर्केर हेर्ने हो भने हजुरहरूले समीक्षा पनि गरिसक्नु भएको छ, कस्तो रह्यो गत आर्थिक वर्ष?
गत आर्थिक वर्षको चाहिँ प्रगति समीक्षा हालै हामीले सम्पन्न गरेका छौँ र हाम्रो निष्कर्ष के छ भने जुन हामीले अपेक्षा गरेका थियौँ, जुन लक्ष्य हामीले निर्धारण गरेका थियौँ, त्यसको लगभग लगभग नजिक हामी पुगेका छौँ।
हजुर।
हामीले 71.08% पुँजीगत खर्च हामीले गरेका छौँ भने
हजुर।
55.67% चाहिँ हामीले चालु खर्च गरेका छौँ र समग्रमा भन्दाखेरि कुलमा हामीले 62.63% हामीले खर्च गरेका छौँ। यो भनेको समग्र प्रदेशहरूमा हेर्ने भने हामी दोस्रो तेस्रो स्थानमा हामी छौँ। र अब सन्तुष्टि भन्दा पनि यसबिचमा हामी यो बन्दाबन्दीको अवस्थामा पऱ्यौँ।
यसलाई सन्तुष्टिकै रूपमा लिनु।
कोभिड-19 जस्तो महामारीको प्रकोपमा हाम्रो प्रदेश सुरुमै पर्यो, होइन।
हजुर।
विविध खालका अप्ठ्याराहरूका बिचबाट हामीले काम गर्नुपर्ने स्थिति रह्यो।
हजुर।
हामीले अपेक्षा गरे अनुसार ठ्याक्कै हामी लक्ष्यमा पुग्न त हामी सकेनौँ, तैपनि तुलनात्मक अध्ययन गर्ने र चाहिँ विश्लेषण गर्ने हो भने हामी लक्ष्यको नजिक पुगेको देखिन्छ।
खास गरी प्रदेश सरकारले गत आर्थिक वर्षमा खर्च गर्ने लक्ष्य चाहिँ कति लिएको थियो?
हामीले लगभग 75% जति हामी खर्च गर्छौँ भन्ने हाम्रो अनुमान थियो।
हजुर।
पुँजीगत खर्च त हामीले 71% गऱ्यौँ, होइन, र कुल खर्च चाहिँ हामीले 62.63% गरेका छौँ।
हजुर।
कोभिड-19 महामारी आयो यस बिचमा र थुप्रै खालका प्रतिकूलताहरू, बन्दाबन्दीको प्रतिकूलता थपियो, केही ऐन कानुनहरू हामीलाई सहजीकरण गरिदिनुपर्ने, समन्वय गरिदिनुपर्ने, निर्माण गरेर हामीलाई प्रदेश सरकारलाई मार्ग प्रशस्त गरिदिनुपर्ने जस्ता कानुनहरू जो कर्मचारीसँग सम्बन्धित छन् होइन, प्रदेश निजामती ऐन ल्याउनु पर्ने, लोकसेवा आयोग गठन गर्नुपर्ने, प्राविधिक प्रशासनिक तर्फका कर्मचारीहरूको पदपूर्ति गर्नुपर्ने, विकासलाई रफ्तार दिनुपर्ने, प्रदेश प्रहरी समायोजन भएर यहाँको शान्ति सुरक्षालाई कायम गर्नुपर्ने जस्ता विषयहरूमा
हजुर। हजुर। हजुर।
हामीले सोचे अनुसारको समयमा कानुन नपाएको कारणले र विविध प्रतिकूलताका कारणले हामी लक्ष्यमा पुग्न सकेनौँ।
गत आर्थिक वर्षमा चाहिँ खास गरी लक्ष्य भेट्टाउन नसक्नुको खास कारण चाहिँ के?
होइन, प्रमुख कारण त यो प्रकोपको कारणले, महामारीको कारणले जनताको बिचमा जान सक्ने स्थिति भएन होइन, सम्झौता गर्नुपर्ने अनि त्यसपछि गएर अरू निर्माणका कामलाई चाहिँ रफ्तारका साथ अगाडि बढाउनु पर्ने, कर्मचारीको परिचालन गर्नुपर्ने, जनताको परिचालन, उपभोक्ताहरूको परिचालन गर्नुपर्ने समयमा हामी प्रकोपको महामारीबाट ग्रस्त भयौँ र चाहिँ बन्दाबन्दीको अवस्थामा हामी गयौँ।
हजुर।
मुख्य कारण त त्यही नै बन्यो।
हजुर।
त्यसपछि केही ऐन कानुनहरू अपर्याप्त भए हाम्रा निम्ति, केही सङ्घले पनि निर्णय गरेर प्राविधिक कर्मचारी बाहेक अन्य राख्नै नपाइने भन्ने निर्देशन आयो। अब अप्राविधिक क्षेत्रको काममा प्राविधिकलाई कसरी खटाउन सकिन्छ होइन, कर्मचारीको पर्याप्तता भएन र यो प्रतिकूलताका बिचमा हामीले लक्ष्यलाई भेदन गर्न सक्यौँ।
हजुर। कोरोना रोकथाममा प्रदेश सरकारले गरेका कामहरू के के?
प्रदेश सरकारले हामीलाई, हामी सबै जानकार छौँ, हाम्रो प्रदेशमा धेरै ठुलो सङ्ख्यामा चाहिँ भारतबाट हाम्रा नागरिकहरू स्वदेश फिर्ता हुनुभयो बिचमा होइन, लगभग 2,57,000 भन्दा बेसी मान्छेहरू हाम्रो प्रदेशमा भारतबाट फिर्ता आउनुभएको छ।
हजुर। हजुर।
धेरै ठुलो सङ्ख्यामा स्वास्थ्य परीक्षण हामीले हाम्रा नागरिकको गऱ्यौँ। लगभग 1.5 लाखभन्दा 1,51,000 भन्दा बढी नागरिकको हामीले RDT यो चाहिँ विधिबाट पनि परीक्षण गऱ्यौँ। 1,21,000 नागरिकको भने PCR विधिबाट 30,754 जनाको हामीले परीक्षण गरेका छौँ।
हजुर।
1,51,000 भन्दा बढीको परीक्षण भएको छ। त्यसै गरेर हामीले लगभग 59,000 भन्दा बढी ठाउँमा त्यस्तो बेड क्षमताको हामीले क्वारेन्टिन निर्माण गरेका छौँ, आइसोलेसन बनाएका छौँ।
हजुर।
प्रादेशिक अस्पतालहरूमा चाहिँ विभिन्न भेन्टिलेटर लगायत अब PCR मेसिनहरूको चाहिँ स्थापना गरेका छौँ होइन।
हजुर।
यी कामहरू प्रदेश सरकारले कोरोना महामारीका सन्दर्भमा गरेका काम हुन्। स्थानीय तहलाई पनि हामीले पर्याप्त राहत चाहिँ रकम सहयोग गरेका छौँ, लगभग 16 करोड रुपियाँ। त्यसै गरेर अस्पतालहरूको स्तर उन्नति गर्ने काममा पनि हामी सेती प्रादेशिक अस्पतालमा र महाकाली अस्पतालमा हामीले अस्पतालको स्तर उन्नति पनि गरेका छौँ।
हजुर।
त्यसै गरेर 20वटा भेन्टिलेटरहरू पनि हामीले खरिद गरेका छौँ। यो बिचमा आइपुगेको छ, आइपुग्ने क्रममा छ। 3वटा थप PCR मेसिनहरू धनगढीमा आइपुगेका छन्। बैतडीमा, डोटीमा र चाहिँ कैलालीमा हामी यी मेसिनहरू स्थापना गर्दैछौँ। प्रयोगशालाहरूको स्थापना भइरहेको छ।
हजुर।
यस्ता थुप्रै कामहरू प्रदेश सरकारले कोरोना महामारीका सन्दर्भमा गरेको कुरा सबैलाई जानकारी छ।
प्रदेशमा अहिले स्वास्थ्य सामग्रीहरूको त्यति धेरै अभाव नभए पनि परीक्षण हाम्रो डडेलधुरा र धनगढीबाट र बाँकी केही किटहरू चाहिँ काठमाडौँतिर पनि पठाइरहेका छन् स्वाबहरू सङ्कलन गरेर। थप PCR machine जुन 3वटा जिल्लामा अझ जडान गर्ने भन्ने कुरा छ, त्यो प्रक्रिया कहाँसम्म पुग्यो?
मेसिनहरू आइपुगे मैले भने नि, 3वटा मेसिन धनगढीमा आइपुगेका छन्।
हजुर।
अब दक्ष प्राविधिकहरू पनि चाहिन्छन् होइन, त्यसमा विभिन्न भाइरोलोजिस्टहरू, अब माइक्रोबायोलोजिस्टहरू, ल्याब टेक्निसियनहरू लगायतको प्राविधिकहरू पनि आवश्यक पर्छ। त्यसलाई अब प्रयोगशाला स्थापना गर्ने र डोटीमा, बैतडीमा र चाहिँ कैलाली जिल्लामा ती 3टा राम्रो मेसिनहरू आएको छ, तिनीहरू स्थापना गर्ने क्रममा प्रदेश सरकार रहेको छ।
भनेपछि कोरोनाको रोकथामको लागि प्रदेश सरकारले धेरै प्रयासहरू गरे।
एकदमै उल्लेखनीय प्रयास गरेको छ।
मन्त्रीज्यू, गत आर्थिक वर्षलाई फर्केर हेर्ने हो भने मुख्य मुख्य उपलब्धिहरू केलाई ठान्नुहुन्छ?
गत आर्थिक वर्षको समीक्षा गर्दाखेरि हामीले अब खास गरेर हामी प्रमुख उपलब्धिको रूपमा हामी आर्थिक वृद्धि दर 4.08% यो प्रदेशको आर्थिक वृद्धि दर रहेको छ, जुन नेपालभरि सबै प्रदेशभन्दा माथि रहेको छ। मुख्य उपलब्धि त हामीले आर्थिक वृद्धि दरलाई नै माथि ल्यायौँ, प्रमुख उपलब्धि त्यो रह्यो।
हजुर। हजुर।
त्यसपछि केही उल्लेखनीय चाहिँ कामहरू, सडक निर्माणका कामहरू, प्रदेश गौरवका सडकहरू निर्माण गर्ने कुराहरू, हैन, पक्की पुलहरू बनाउने कुराहरू, क्याम्पस बनाउने कुराहरू, विद्यालयहरू बनाउने कुराहरू, सिँचाइका आयोजनाहरू सञ्चालन गर्ने कुराहरू, खानेपानी जनताको स्तरमा पुर्याउने कुराहरू जस्ता क्षेत्रमा पनि उल्लेखनीय सफलता हामीलाई मिलेको छ। र महत्त्वपूर्ण कानुनहरू पनि हामीले 11-12वटा कानुन यो आर्थिक वर्ष 76-77 मा हामीले प्रदेश सभाबाट पारित गरेका छौँ। यी नै गत सालका हाम्रा उपलब्धि भन्न सकिन्छ।
मन्त्रीज्यू, गत आर्थिक वर्षमा प्रदेश सरकारले कति जति कानुनहरू निर्माण गर्यो र अहिले पनि संसदमा कति जति विधेयकहरू दर्ता छन्?
गत आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारका तर्फबाट प्रदेश सभामा प्रस्तुत भएका विभिन्न विधेयकहरू पारित भएका छन्, हैन। प्रदेश सभाले पारित गरेको छ। 11वटा कानुनहरू आर्थिक वर्ष 76-77 मा पारित भएर प्रमाणीकरण भएका छन्। त्यसमा सुदूरपश्चिम प्रदेशको आयुर्वेद प्रतिष्ठान सम्बन्धी कानुन छ, प्रदेश लोकसेवा आयोग ऐन छ, त्यसै गरेर कृषि तथा पशुपक्षी सम्बन्धी यो व्यवसाय प्रवर्धन गर्ने ऐन छ, हैन, स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी पहिलो संशोधन ऐन छ, निजी व्यवसाय साझेदारी व्यवसाय सञ्चालन गर्ने ऐनहरू छन्। त्यसरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन लगायतको खेलकुद ऐन यी आदि 11वटा ऐनहरू हामीले चाहिँ प्रदेश सभाबाट पारित गरेका छौँ।
अहिले पनि बर्खे अधिवेशन हाम्रो चलिरहेको छ प्रदेश सरकारको। खास गरी त्यसमा बजेट बाहेकको केही विषयवस्तु अहिले छलफलको क्रममा हुन्छ अथवा बर्खे अधिवेशन कहिले अन्त्य हुन्छ?
प्रदेश सभाले बर्खे अधिवेशनले मूलत बजेट अधिवेशन भन्छौँ हामी, त्यसले प्रदेश सरकारद्वारा प्रस्तुत भएको वार्षिक आय व्ययको अनुमानलाई, बजेटलाई पारित गर्छ, होइन। त्यसले चाहिँ आर्थिक ऐनलाई र चाहिँ विनियोजन ऐनलाई पारित गर्छ र साथसाथै अरू समसामयिक महत्त्वपूर्ण कानुनहरूलाई पनि प्रदेश सभाबाट पारित हुने काम हुन्छ। र यो पटकको बर्खे अधिवेशन सम्भवतः अब यो महिनाको श्रावणको अन्तिमसम्म वा भाद्र पहिलो हप्तासम्म यो बर्खे अधिवेशनको अन्त्य हुने स्थिति देखिन्छ।
चालु आर्थिक वर्षमा चाहिँ प्रदेश सरकार कसरी अगाडि बढ्ने योजनामा छ?
अब आर्थिक वर्ष 2077-78 को बजेट सदनबाट पारित भइसकेको छ, होइन। हामीले भर्खरै वार्षिक समीक्षा पनि गरिसकेका छौँ र चाहिँ अब अगाडि कसरी बढ्ने, गत विगतका कमजोरीहरूलाई कसरी हामीले सच्याएर जाने र उपलब्धिलाई कसरी अझै माथि उठाएर लिने र चाहिँ विकास बजेटलाई त्यसलाई सार्थक र परिणाममुखी कसरी बनाउने भन्ने सन्दर्भमा हामी अब केन्द्रित भएर लाग्छौँ। अब हामी समयमै अख्तियारी प्रदान गर्ने, समयमै अब यो वार्षिक यो कार्यक्रम कार्यान्वयन निर्देशिका बनाएर लागू गर्ने र चाहिँ गत विगतका विभिन्न विकास आयोजनाहरू जहाँ विवाद भयो, जहाँ चाहिँ अलि मान्छेको आक्रोश छ, अनियमितता भयो भन्ने छ, त्यस्ता आयोजनाहरूको पनि अनुगमन गर्ने, स्थलगत अध्ययन गर्ने र चाहिँ त्यस्तो कमी कमजोरी भएमा त्यस उप कारवाही गर्ने र चाहिँ जनतालाई आफ्नो विकासमा अपनत्व हुने गरी, जनसहभागिता बढ्ने गरी अझै पारदर्शी र खुला खुलस्त ढङ्गले प्रदेश सरकारका चाहिँ विकासका कार्यक्रमहरू जनताको बिचमा लिने गरी समयमै अब चाहिँ प्रदेश सरकारले वार्षिक कार्ययोजना बनाएर, एक्सन प्लान बनाएर मन्त्री र चाहिँ सचिवको बिचमा यो चाहिँ कामको एक खालको चाहिँ करार गरेर, सम्झौता गरेर काम सम्पन्न गर्ने गरी विभिन्न करार सम्झौता भन्छौँ हामी, होइन, त्यो गरेर त्यसपछि ठोस परिणाम ल्याउने गरी अब प्रदेश सरकार अगाडि बढ्छ।
जस्तो मन्त्रीज्यू, धेरै सर्वसाधारणहरूको गुनासो हुन्छ प्रदेश सरकारले आफ्नो ठूलो रकम असारमा खर्च गर्छ र विकास निर्माणका कामहरू पनि असारे विकास अन्तर्गत गइरहेका हुन्छन् भन्ने धेरैको गुनासो हुन्छ। प्रदेश सरकारले यो चालु आर्थिक वर्षमा त्यो असारे विकासलाई कम गर्नको लागि कसरी अगाडि बढ्छ?
अब हामी असारे विकास रोक्नुपर्छ भन्ने कुरामा त धेरै पहिलेदेखि भन्दै आइरहेका छौँ, तर हामी नेपालीहरूको मानसिकता के छ भने असारमै गएर फेरि एकदम भ्याइ नभ्याइ हुने र चाहिँ काम अस्तव्यस्त हुने हैन, पुँजीगत खर्च असारमा आएर वात्तै बढ्ने, एउटा त्यो विकासको ग्राफ पनि ग्रेजुअली बढ्नुपर्नेमा एकदम सडनली अकस्मात चाहिँ असारमा गएर ग्राफ बढ्ने जुन भएको छ, त्यसले गर्दाखेरि अनियमितता हुने, दिगोपन नआउने विकासमा हैन, यस्तो हुन्छ भन्ने हामीले देखेकै छौँ।
हजुर। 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 हजुर।
त्यसैले यो असारे विकासलाई अब नियन्त्रण गर्नका निम्ति चौमासिक कार्ययोजना बनाएर, वार्षिक एक्सन प्लान बनाएर, कार्य सम्पादन सम्झौता गरेर, मूल्याङ्कन र अनुगमन प्रणालीलाई सुदृढ गरेर, अपर्याप्त कर्मचारीहरूलाई अब अप्राविधिक कर्मचारीहरूको पनि करारमा भर्ना गरेर, प्राविधिक कर्मचारीहरूलाई पनि थप आवश्यक पर्ने ठाउँमा नियुक्ति गरेर प्रदेश सरकारले ठोस प्रतिफल ल्याउने गरी अब चाहिँ आर्थिक वर्ष 77-78 मा एक्सन प्लानका साथ वार्षिक कार्ययोजनाका साथ अगाडि बढ्छ।
हजुर। मन्त्रीज्यू, यो कोरोनाको कारणले गर्दाखेरि भारतबाट रोजगारी गुमाएर धेरै जसो नेपालीहरू घर फर्किएका छन्। हाम्रो सुदूरपश्चिमका लगभग 2 लाखभन्दा बढी भारत रोजगारीका लागि गएकाहरू अहिले स्वदेशमै छन्। अब उनीहरूलाई रोजगारी दिनका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा योजना के ल्याएको छ?
प्रदेश सरकारले हामीले नमुना गाउँ आफै बनाऊ भन्ने एउटा नारा दिएका छौँ हैन।
हजुर।
त्यसै गरेर मुख्यमन्त्री कृषि कार्यक्रमलाई पनि अगाडि सारेका छौँ।
हजुर।
प्रदेशका गाउँ उज्यालो बनाऊ भन्ने कार्यक्रम पनि अगाडि सारेका छौँ।
हजुर।
त्यसै गरी मेरो विज्ञता मेरै प्रदेशका निम्ति भन्ने नारा पनि अगाडि सारिएको छ। यी सबै काममा खास गरी कृषिको आत्मनिर्भरतालाई बढाउने, कृषि उत्पादकत्वलाई र उत्पादनलाई बढाउने, त्यसमा अहिले स्वदेश फिर्ता भएको श्रम शक्ति जुन छ उहाँहरूको ज्ञान क्षमता सिपलाई हैन त्यो प्रदेशभित्रै कृषि उत्पादनमा र अन्य सानातिना उद्यम व्यवसाय सञ्चालनमा पनि लगाउने गरी हैन स्वरोजगारका कार्यक्रमहरूलाई अगाडि बढाउने गरी प्रदेश सरकार केन्द्रित हुन्छ। त्यसको साथसाथै हामीले प्रदेश स्वरोजगार विकास कोष भनेर 1 अर्ब रुपियाँको हामीले कोष खडा गरेका छौँ। त्यसबाट पनि सफ्ट लोनमा हैन न्यूनतम ब्याज दरमा उद्यमी युवाहरूलाई, सृजनशील युवाहरूलाई हामीले चाहिँ त्यो बजेटको परिचालन गर्छौँ, उद्यम व्यवसाय सञ्चालनमा सहयोग पुर्याउँछौँ, कृषिको चाहिँ व्यवसायीकरण गर्ने, कृषि क्षेत्रको उत्पादकत्व र उत्पादनमा वृद्धि गर्ने, आत्मनिर्भर कृषि अर्थतन्त्रको विकास गर्ने, अहिले स्वदेशभित्रिएको श्रम शक्ति र ज्ञान शक्ति, सिप शक्तिको समुचित सदुपयोग गर्ने गरी प्रदेश सरकार लाग्छ।
हजुर। हजुर। प्रदेश सरकारले युवाहरूलाई रोजगारी दिनको लागि, उनीहरूको दक्षता र क्षमताका आधारमा रोजगारी दिनको लागि प्रदेश स्वरोजगार कोष भनेर स्थापना गरेको छ। चालु आर्थिक वर्षमा पनि, यो विगतका वर्षहरूमा पनि थियो, गत आर्थिक वर्षमा पनि थियो, खर्च हुन सकेन। यो चालु आर्थिक वर्षमा त्यो कोषबाट युवाहरूले रकम पाउँछन् कि पाउँदैन?
अब गत विगतमा कोषको स्थापना त हामीले गऱ्यौँ, तर कानुन निर्माण गर्न सकेनौँ विभिन्न प्रतिकूलताले गर्दा।
हजुर।
अहिले हामीले कानुन निर्माण गरेका छौँ। अब समयमै त्यो स्वरोजगार कोष विधेयक पारित भएको छ र प्रदेश सरकारले त्यो स्वरोजगार विकास कोषको सदुपयोग गर्छ, परिचालन गर्छ।
मन्ज्यू, विगतका वर्षमा नभएको कुरा चालु आर्थिक वर्षमा गत वर्षको भन्दा के चाहिँ खास छ प्रदेश सरकारको?
गत वर्षमा भन्दा यो वर्षमा अलि हामीले खुलस्त एक ढङ्गले चाहिँ हरेक मन्त्रीहरूले हैन आफ्नो मन्त्रालयलाई हाँक्ने सन्दर्भमा हैन कार्ययोजना बनाएर अलि अनुभव र चाहिँ आफूसँग स्रोत साधनको सदुपयोग गर्ने सन्दर्भमा समयमै पाइला चालेको, त्यसतर्फ अगाडि बढेको देखिन्छ। कुनै अलमल त्यस्तो देखिँदैन गत सालको भन्दा एउटा भिन्नता त्यो छ भने।
हजुर।
अर्को कुरा अब कर्मचारी समन्वय गर्ने, स्थानीय तहलाई समन्वय गर्ने हैन, त्यसै गरेर सँगसँगै समन्वय गर्ने, यस्ता कुराहरूमा पनि प्रदेश सरकार विगतको भन्दा अहिले अलि त्यसमा सफलता प्रदेश सरकारलाई प्राप्त भएको छ।
हजुर। हजुर।
र चाहिँ अलि परिणाममुखी विकासलाई अगाडि बढाउनका निम्ति अनुगमनको पाटोलाई बढाउने, पारदर्शितालाई पनि बढावा दिने हैन, पुँजीगत खर्चलाई चाहिँ बढोत्तरी गर्ने, यस्ता काममा प्रदेश सरकार लाग्यो।
हजुर।
ताकि त्यही कारणले नै हामीले प्रदेशको आर्थिक वृद्धि दर 4.08% जो देशभरि सबै प्रदेशको भन्दा माथि रहेको कुरा हामीले त्यो सफलता प्राप्त गर्यौँ।
हजुर।
प्रदेशको ठुलो क्षेत्रमा कृषि गर्ने व्यक्तिहरू हुनुहुन्छ। हाम्रो प्रदेशवासीहरू अधिकांश कृषि पेसामा आबद्ध छन् र अहिले अब भारतबाट आएकाहरूलाई पनि कृषिको माध्यमबाट प्रदेश सरकार कसरी रोजगारी दिन्छ, योजना के छ?
मैले अघि पनि यहाँलाई उल्लेख गरेका थिएँ। अब सफ्ट लोन जुन स्वरोजगार विकास कोष छ त्यसको चाहिँ माध्यमबाट सफ्ट लोन दिएर पनि युवाहरूलाई उद्यमशीलतामा हामी लगाउँछौँ। त्यसै गरेर 2,57,000भन्दा बढी नागरिकहरू हाम्रो प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा भारतबाट आउनु भएको छ। उहाँहरूलाई उत्पादनका काममा केन्द्रित गर्छौँ, होइन।
हजुर
उपभोक्ताबाट हुने काममा रोजगारी सिर्जना गर्ने गरी हामी उहाँहरूलाई अगाडि बढाउँछौँ भने कृषि क्रममा पनि कृषिको आत्मनिर्भर कृषि अर्थतन्त्रको विकासमा उहाँहरूको सिप र दक्षतालाई प्रयोग गर्ने, अनुभवलाई प्रयोग गर्ने गरी ती कार्यक्रमहरू पनि गाउँमा हामी लागू गर्छौँ। अनुदानका कार्यक्रमहरू पनि हामी कृषि क्षेत्रका लागू गर्छौँ।
हजुर।
यसरी हामी बढ्छौँ।
जस्तो मन्त्रीज्यूले जोडिहाल्नुभयो अनुदानको कुरा, कतिपय ठाउँहरूमा अनुगमन नभएको कारणले गर्दाखेरि कामै नगरेको व्यक्तिले पनि अनुदान पाएको भन्ने गुनासोहरू पनि आइरहेका हुन्छन्। वास्तविक किसानले अनुदान पाउनको लागि प्रदेश सरकारले अब यो चालु आर्थिक वर्षमा के गर्छ?
अब वास्तविक पीडितले नै अनुदान पाउन् र काम गरेर खानेले नै अनुदान पाउन् भन्नका निम्ति हामीले अनुदान सम्बन्धी कार्यविधि पनि तयार गरेर अब हामी अगाडि बढ्छौँ, होइन।
हजुर
अब प्रथम चौमासिकमा नै गर्नुपर्ने कामको चाहिँ एउटा खाका बनाएर, होइन, कार्ययोजना बनाएर तत्सम्बन्धी कार्य हरेक मन्त्रालयले अगाडि बढाउने गरी हामी बढ्ने सङ्कल्प गरेका छौँ।
हजुर हजुर
हाम्रो चाहिँ वार्षिक समीक्षा गोष्ठीमा कार्यक्रममा हामीले त्यो खालको चाहिँ रियलाइजेसन गरेका छौँ र अगाडि बढ्ने एउटा हाम्रो चाहिँ अठोट हामीले त्यहाँ पनि दोहोऱ्याएका छौँ।
हजुर
र अब यो वर्ष अब अनुभवका हिसाबले पनि र चाहिँ स्रोत साधनका हिसाबले पनि अब अलि आर्थिक गत विगतका आर्थिक वर्षहरूमा जुन पुँजीगत खर्च भयो त्यसलाई नाघ्ने गरी लक्ष्यमा पुग्ने गरी यो साल हामी काम अगाडि बढाउँछौँ।
हजुर। जस्तो मन्त्रीज्यू अहिले अब बर्खाको बेला पनि छ, पहाडतिर पनि बाढी पहिरोहरू परिरहेका छन्। प्रदेश सरकारले विपद जोखिम न्यूनीकरणका लागि अहिले के गरिरहेको छ?
हामीले प्रदेश सरकारका तर्फबाट अब यो सम्भावित जोखिमहरूलाई आकलन गरेर जोखिमबाट कसरी हाम्रो जनताको जीवधनको सुरक्षा गर्ने, जोखिम पूर्वको तयारी कसरी राख्ने, जोखिम भइहाल्यो भनेपछि त्यो प्रकोपमा हामी विपदमा कसरी सामना गर्ने भन्ने सन्दर्भमा प्रदेशको कार्यकारी परिषद, कार्यकारी समिति र परिषदको हामीले बेलैमा बैठक गरेर सुरक्षा निकायहरूसँग अन्तर्क्रिया र चाहिँ त्यो खालको एक्सन प्लान गरेर हामीले बसेको स्थिति हो।
हजुर
र चाहिँ अहिले पनि विपदमा हामी छौँ, होइन। बाजुरामा एउटा पक्की पुल नै बगाएको छ।
हजुर
दार्चुलाको एउटा गाउँपालिकामा मान्छेको मृत्यु नै भएको छ, होइन, नौघाटमा।
हजुर
यस्तो सङ्कटमा हाम्रो प्रदेश छ। विभिन्न अब बझाङमा पनि बाढी पहिरोले गर्दाखेरि थुप्रै मान्छे विस्थापित हुनुभएको छ।
हजुर
यस सन्दर्भमा हामीले अब आवश्यक बजेट राहत रकम पनि जिल्ला प्रशासन कार्यालय मार्फत प्राप्त गर्ने गरी पनि बझाङका हकमा हामीले निर्णय गरेर नै पठाएका छौँ 10 लाख, होइन।
हजुर
र अरू जिल्लाका हकमा पनि हामी तत्काल अब राहत रकम पनि पठाउने, उद्धार र राहत सामग्री पनि पठाउने, प्रदेश सरकार पीडितको पक्षमा छ, साथमा छ भन्ने कुरा अनुभूति दिलाउने र चाहिँ सम्भावित जोखिमबाट बच्नका निम्ति आवश्यक सावधानी अपनाउने, त्यस सम्बन्धी प्रचार प्रसारदेखि लिएर, होइन, जनचेतनाका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने यस काममा हामी लागिरहेका छौँ।
हजुर। जस्तो मन्त्री विगतका वर्षहरूमा पनि हेर्ने हो भने पहाडी जिल्लामा केही महिना चाहिँ खाद्यान्न अभाव भइरहेको हुन्थ्यो। अब यो चालु आर्थिक वर्षमा त धेरै जसो भारतबाट आएका पनि अहिले घरमै छन्। प्रदेश सरकारले प्रदेशवासीहरूलाई खाद्यान्न अभाव हुन नदिनको लागि प्रयास के गर्छ?
हामीले अब यो महामारीपछि फेरि भोकमरी नआओस्, होइन, भन्नका निम्ति हामी यथेष्ट रूपमा चाहिँ हामी सचेत छौँ।
हजुर
हामी आवश्यक सावधानी अपनाएका छौँ। प्रदेश खाद्य आपूर्ति कार्यालयलाई, आपूर्ति व्यवस्था कार्यालयलाई यस व्यवस्थामा, यस दिशामा पनि निर्देशन दिएका छौँ। उत्पादनमा जोड दिने भनेर हामीले बजेटको त्यत्रो ठुलो हिस्सा त्यसतर्फ चाहिँ हामीले विनियोजन गरेका छौँ कृषि क्षेत्रमा, होइन। त्यसै विकास निर्माणमा पनि स्वदेश फर्केको चाहिँ दक्ष जनशक्तिलाई परिचालन गर्ने भनेर योजना बनाएका छौँ। प्रदेशका गाउँ आफै बनाऊ, नमुना गाउँ आफै बनाऊ, होइन, प्रदेशका गाउँको झ्यालो बनाऊ जस्ता कामहरू, मुख्यमन्त्री कृषि कार्यक्रम जस्ता कार्यक्रमहरू हामी लागू गरेका छौँ। र यसले सम्भावित भोकमरीलाई सामना गर्नका निम्ति प्रदेश सरकार सचेत छ र त्यस दिशातर्फ चाहिँ काम गरिरहेको छ भन्ने कुरा हुन्छ यसबाट।
हजुर।
त्यसैले धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन।
भनेपछि प्रदेशमै कृषिको उत्पादन बढाउने र बेरोजगार युवाहरूलाई रोजगारी दिने तयारीमा प्रदेश सरकार छ।
त्यसमा प्रदेश सरकारले स्थानीय तहसँग, सङ्घीय सरकारसँग, होइन, समन्वय गरिरहेको छ र प्रदेशका तर्फबाट गरिनुपर्ने विकास निर्माणका काममा, अनुदानका काममा, विकास निर्माणका काममा आवश्यक कानुन र कार्यविधिहरू, ऐन कानुनहरू बनाएर यो साल चाहिँ पहिलो चौमासिकबाट नै हामीले यो खरिद कार्यलाई पनि अगाडि बढाइहाल्ने, विकास निर्माणका काममा पनि अगाडि हामीले चाहिँ छिटै पहल कदमी लिइहाल्नुपर्ने भनेर चाहिँ मन्त्री स्तरमा र चाहिँ सचिव स्तरमा पनि छलफल भएको छ र चाहिँ समयमै अब यो पटक विकासका कार्यक्रमहरू जनताको बिचमा जान्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ मन्त्री?
अन्त्यमा अब तपाईँहरू सञ्चारकर्म क्षेत्रका साथीहरू, मित्रहरूले पनि यो प्रदेशको समग्र विकासका निम्ति हातेमालो गर्दै, होइन, हामी अगाडि बढ्नुपर्दछ र चाहिँ समयमै फेरि पनि हामी सङ्घीय सरकारलाई पनि अनुरोध गरिरहेका छौँ। सङ्घीय निजामती ऐन आएको खण्डमा प्रदेश निजामती ऐन ल्याउन हामीले सक्ने र प्रदेशमा जुन कर्मचारीको अपर्याप्तता छ त्यसलाई हामीले सम्बोधन गर्न सक्ने ठाउँमा हामी जान्छौँ र चाहिँ प्राविधिक कर्मचारी मात्र होइन कि के अरे प्राविधिक कर्मचारी मात्र होइन कि अप्राविधिक कर्मचारीहरूलाई पनि राख्न पाउने गरी हामीलाई बाटो प्रशस्त गरिदिएको खण्डमा करारबाट पनि हामी आवश्यक कर्मचारीहरूको पदपूर्ति गर्न सक्छौँ। कर्मचारीको अभाव हुन दिँदैनौँ, त्यसतर्फमा हामी अगाडि बढ्न सक्छौँ। त्यस सन्दर्भमा पनि हामी सङ्घीय सरकारसँग आवश्यक समन्वय गर्न लागिरहेका छौँ र चाहिँ यहाँहरूले पनि अब यो कोभिड-19 जुन महामारी आएछ यसले गर्दा लकडाउन भयो, जुन विकास खर्च अगाडि बढ्नुपर्ने स्थितिमा चाहिँ अवरोध सिर्जना भयो। अब यो वर्ष यो सम्भव त हुँदैन, कोभिडको प्रभाव पनि क्रमशः घटिरहेको स्थिति देखिन्छ, होइन। त्यसैले हामी पहिलो चौमासिकबाट नै अनुभूत हुने गरी, जनताले अनुभूति गर्ने गरी विकासका कामहरू, खास गरेर कार्यक्रम सम्झौता गर्ने, त्यसपछि गएर निर्माणका कामहरूमा अगाडि बढ्ने गरी हामी अगाडि बढ्छौँ। अब एकुरेट एक्सन प्लान, वार्षिक कार्ययोजना बनाएर प्रदेश सरकार आफ्नो तर्फबाट विकासका काममा अगाडि बढ्छ।
हुन्छ मन्त्रीज्यू, समय दिनुभयो त्यसको लागि।
ल, धन्यवाद, धन्यवाद।
गत वर्ष विकास निर्माणका काममा लक्ष्य भेटाउन नसकेको भए पनि कोरोना रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारको भूमिका प्रभावकारी रहेको मन्त्री शाहको भनाइ छ। पर्यटन करिडोरको अवधारणा कार्यान्वयनको चरणमा जानुलाई प्रदेश सरकारले गत आर्थिक वर्षको मुख्य उपलब्धिका रूपमा लिएको छ। कोरोना महामारीका कारण लक्ष्य अनुसार काम गर्न नसकिए पनि समग्रमा गत वर्ष सन्तोषजनक रहेको सुदूरपश्चिम प्रदेश सरकारको ठम्याइ छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।